विषयलाई लिएर हामीले घटनामा सम्बन्धित अभियुक्तलाई सार्वजनिक गर्ने कार्यक्रम राखेका छौँ। यो केसको संक्षिप्त बेहोरा भन्नुपर्दा घटना 2081 साल 4 महिना 23 गते बिहान अन्दाजी 8:15 बजे हामीलाई जिल्ला रुकुम पश्चिम सानोभेरी गाउँपालिका वडा नम्बर 4 लामचौर स्थित मृतक जो हुनुहुन्छ सुशीला मल्ल वर्ष 49को, उहाँ चाहिँ मृत्यु भएको भन्ने खबर प्राप्त हुन साथ तत्कालै हामी प्रहरी परिचालित भयो। परिचालित हुँदाखेरि यसको संक्षिप्त बेहोरामा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। 2081 साल साउन 23 गते अन्दाजी 8:15 बजे जिल्ला रुकुम पश्चिम सानोभेरी गाउँपालिका वडा नम्बर 4 लामाचौर बस्ने वर्ष 45की सुशीला मल्ल आफ्नै घरको तल्लो तल्लाको पश्चिमतर्फको कोठामा मृत अवस्थामा फेला परेको भन्ने जानकारी प्राप्त हुन साथ तत्काल यस कार्यालय मातहत इलाका प्रहरी कार्यालय 8 बिस्कोटबाट प्रहरी निरीक्षक नवीन मरासिनी, यही कार्यालय मातहत इलाका प्रहरी कार्यालय चौरधारीबाट प्रहरी निरीक्षक ईश्वरदेव गिरी, यस कार्यालयबाट स्वयं म आफै प्रहरी नायब उपरीक्षक नवराज पोखरेल, सोको सहितको घटनास्थल अनुसन्धान टोली, तालुक कर्णाली प्रदेश प्रहरी कार्यालयबाट प्रहरी वरिष्ठ नायब निरीक्षक नारायण प्रसाद शर्माको टोली र केनाइन शाखा कोहलपुर डग स्कुलबाट कोहलपुरबाट समेत कुकुर सहितको टोली घटनास्थलतर्फ परिचालित गरिएको थियो। र थप अनुसन्धानका लागि तालुक नेपाल प्रहरी प्रदेश कार्यालय बाँकेबाट प्रहरी निरीक्षक बुद्धि सुवेदी समेतलाई हामीले पत्राचार गरी यो अनुसन्धानको सिलसिलामा उहाँहरूको सहयोगको लागि हामीले चाहिँ उहाँहरूलाई यस अनुसन्धानको टोलीमा समावेश गरेका थियौँ। र टोली खटी गइसकेपछि मृतक सुशीला मल्लको घाँटीमा सल बेरिएको अवस्थामा घाँटी, निधार र अन्य शरीरको भागमा चोटपटक लागि रगत बगेर मृत अवस्थामा रहेको र मृतकको मोबाइल समेत घटनास्थलमा फेला नपरेको अवस्था थियो हामी त्यहाँ पुग्दाखेरि। र प्रारम्भिक अनुसन्धानको क्रममा हामीले जुन अभियुक्तलाई पक्राउ गर्न सफल भएका छौँ, प्रारम्भिक अनुसन्धानको क्रममा मृतक सुशीला मल्ल र प्रतिवादी रुकुम जिल्ला चौरधारी नगरपालिका वडा नम्बर 11 बस्ने वर्ष 23को प्रेम मल्ल, जसलाई स्थानीयहरूले भक्ति भन्ने नामले समेत चिन्ने गर्नुहुन्थ्यो, प्रेम मल्ल बिच झन्डै झन्डै 1.5 वर्ष अगाडि जाजरकोटको रिम्ना मेलाबाट चिनजान भएर उहाँहरूको फोन नम्बर आदान प्रदान भएर बेला बेला भेटघाट भइरहने गरेको प्रारम्भिक अनुसन्धानमा छ। सोही क्रममा 81 साउन 21 गते सोमबार राति प्रेम मल्ल भेटघाटको लागि आफ्नो घरबाट मृतक सुशीला मल्लको घरमा I so दिनको राति निजसँगै बसेको र त्यही 22 गते मङ्गलबार बिहानै उठी रिम्ना बजार चाइना बगर गई दिउँसोभरि घुमफिर गरी साँझ पुनः मृतकको घरमा आइबसेको। राति अन्दाजी 12 बजेतिर मृतकले आफ्नो सम्बन्ध बारेमा गाउँघरका र घरमा अन्य मानिसहरूले थाहा पाइसकेका छन्। तिमीले मलाई विवाह गर भनी प्रस्ताव राखेकोमा प्रतिवादीले विवाहलाई गर्न नसक्ने अवस्था भएकोले निजलाई मार्ने मनसाय बनाई प्रतिवादीले मृतकलाई फलामको तावा, सिलौटो, लौरो लगायत घरेलु औजारले हानेर सलले घाँटी थिचेर कर्तव्य गरी मारेको भन्ने प्रारम्भिक अनुसन्धानमा खुल्न आएको छ। सोधपुछको क्रममा प्रेम मल्लले घटना पश्चात मृतक सुशीला मल्लको इन्फिनिक्स कम्पनीको मोबाइल साथमा लिई आफ्नो घर कोठामा लुकाई छिपाई राखेको अवस्थामा फेला पारेर निजको घरबाटै रितपूर्वक बरामद गरेर प्रहरीले ल्याइसकेको छ, बरामद गरिसकेको छ। घटनास्थलबाट बरामद दसीहरू रगत जस्तो देखिने रातो पदार्थ, फलामको तावा, सिलौटो, लोहोरो, बाङ्गिएको चम्चा जो छ यहाँले अगाडि देख्न सक्नुहुन्छ। सल पनि छ, घाँटी थिच्न प्रयोग भएको सल, यो पनि हामीले यहाँ ल्याएका छौँ। र प्रतिवादीको घरबाट प्रतिवादीले हामीले पक्राउ गरिसकेपछि मृतकको मोबाइल कहाँ छ भनेर सोद्धाखेरि प्रतिवादीले घरको फलानु कोठामा राखेको छु भनेपछि हामी उहाँको घरमा गएर प्रतिवादीको घरबाट रितपूर्वक मृतकको मोबाइललाई बरामद गरेका छौँ, जो यहाँहरूले प्रत्यक्ष रूपमा यहाँ देख्न सक्नुहुन्छ। र कर्तव्य ज्यान मुद्दा अन्तर्गतमा किटानी जाहेरी आइसकेपछि प्रतिवादी प्रेम मल्ललाई आजै मिति 81 साउन 27 गते सम्मानित रुकुम जिल्ला अदालतबाट अनुसन्धानको लागि पहिलो पटक 5 दिन म्याद थप भई अनुसन्धान कार्य अगाडि बढिरहेको छ र अहिले निज प्रतिवादीलाई म्याद थप पश्चात अनुसन्धानको लागि प्रहरीले आफ्नो हिरासत कक्षमा राखिसकेको छ। धन्यवाद।
एकैछिन आउनुहोस् है।
प्रारम्भिक कुरा मात्रै हो, विस्तृत अनुसन्धान बाँकी छ।
आउनुहोस् त एकछिन।
यहाँहरूले अहिले चाहिँ सरसर्ती आएको कुरा मात्रै हो। पछाडि राखेको।
छलफल दिनु पऱ्यो कि त्यस्तो त भर्खरको रहेछ।
23 वर्ष।
लोभ लाग्यो भने।
त्यहाँनिर यसो दुईजना
यसो मिलाउँदा सर चाल पाल्थ्यौँ त। युनिफर्मवाला सुस्ता भन्छ, युनिफर्म जुत्ता नभन्नु। हजुर।
तिहार चाहिँ नदेखाउनु भन्छ है। पत्रकारको बेलामा फेरि तिहार बिर्सेर गरिरहेको हुन्छ, यसो एसएलआरको छ।
दाइले कपालै हेर्नु भयो नि। कसले पहिला सुरु गर्नुहुन्छ सबैले फलो गर्नु।
फोटो खिच्नु न।
आँखाले खिच्छ।
सिद्धियो।